हेल्प फर किड्स नामक एक गैर सरकारी संस्थाका सदस्य पुनम अग्रवालले आज एक प्रेस विज्ञप्ति जारी गर्दै बाल बालिकाहरूको उचित शिक्षा व्यवस्थाको निम्ति गत 22 सालदेखि आफूले निरन्तर रूपमा कार्य गरिरहेको बताएका छन्। साथै उनले भविष्यको दिनहरुमा पनि यसरी बाल बालिकाहरूको सहयोगको निम्ति संस्थाले लगातार रूपमा कार्य गरिरहने जानकारी गराएका छन्।
नमस्ते। अनि तपाईहरुलाई एक्चुअली तपाईहरुको नजरमा यदि मैले भन्नुपर्दा चाहिँ मैले यो सोसियल वर्क चाहिँ यो 2-3 सालले गरेको होइन। मैले मेरो पहिला पनि एकताल हाम्रो मिलन छेत्रीज्यूले पनि मेरो इन्टरभ्यू लिनुभएको थियो हेल्प फर किडको विषय लिएर। अनि त्यो टाइममा पनि मैले भनेको थिएँ, मैले मोर देन 22-23 इयर्स भयो मैले यो सोसियल काम गरेको, तर त्यति बेलासम्म कुनै पनि नाम दिएको थिइनँ। र मैले धेरै नानीहरूलाई डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस् मैले पढाइरहेको थिएँ। कुनै पनि कामहरू गर्दा भन्छ नि, दाहिने हातले काम गर्दा देब्रे हातले चाल नपाओस् भनेर। र काम गर्दा गर्दा यसरी नै यो फेसबुक मात्र 2019मा हेल्प फर किड को कतिवटा फेसबुकमा उहाँहरूको आर्टिकलहरू आइबस्थ्यो र मैले पनि लाइक गर्थेँ। र त्यसपछि हेल्प फर किड चाहिँ 2018मा हाम्रा फाउन्डर मेम्बर एरिक गुरुङ हुनुहुन्छ, उहाँ यता तपाईँको लेबोङको बिएसएफमा काम गर्नुहुन्छ, उहाँ क्याप्टन हुनुहुन्छ, उहाँ अहिले दिल्ली एयरपोर्टमा उहाँको ड्युटी छ। र उहाँले चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा उहाँ पनि एउटा जन्मेको कारणले गर्दा, उहाँ एउटा कमानमा बर्न एन्ड ब्रटअप भएको कारणले गर्दा चाहिँ दार्जिलिङमा कतिवटा नानीहरूको मतलब कतिवटा फेसिलिटिजहरू, कतिवटा उहाँले दुःखहरू देख्दा चाहिँ उहाँले पनि आफै स्टार्ट गर्नुभएको, एक्लो सिंहको मान्छेले स्टार्ट गर्नुभएको थियो। र उहाँको पेज मैले पनि फलो गर्थेँ। फलो गर्दा चाहिँ इन्टरेक्सन हुँदा चाहिँ उहाँ र म, उहाँलाई पनि मैले वाट्सएप नम्बर दिएँ। उहाँ बात मार्दा म पनि इन्ट्रेस्टेड भएँ, किनकि मैले पनि धेरै वर्ष अगाडिदेखि नै नानीहरूलाई पढाउने काम गर्दै थिएँ। मैले संस्थाको कुनै नाम दिएको थिइनँ, कुनै एफिलिएटेड गरेको थिइनँ, तर मैले धेरै धेरै नानीहरू पढाएको छु। पढाएको कारणले गर्दा मैले पनि उहाँलाई म मेरोबाट पनि केही सहयोग पाउँछ भने तपाईँले भन्नुहोस् भन्दा चाहिँ म यो संस्थासँग जोडेको हो। र मैले यो संस्थामा जोडेको 3 वर्ष भयो। र 2019मा हेल्प फर किडको फर्स्ट एनिभर्सरी भनौँ न नि, त्यसमा चाहिँ अब मैले मौका पाएँ। त्यसभन्दा अघि हेल्प फर किडले धेरै धेरै कामहरू गरेको थियो, धेरै मेम्बरहरूले अगाडि आएर काम गरेको थियो। तर त्यति बेला फर्स्ट आउँदा चाहिँ मैले तपाईँको सोम 2 नम्बरमा चाहिँ गएर मैले 50 जनाभन्दा बेसी नानीहरूलाई चाहिँ हामीले त्यो नानीहरूलाई मार्क्सहरूदेखि लिएर नानीहरूलाई कम्पिटिसन जस्तो एउटा आर्ट्स कम्पिटिसनहरू गराएर उनीहरू घरमा यो अब कोभिडको टाइममा बसिरहेको हुँदा चाहिँ नानीहरूले केही पढाइदेखि अलिकति टाढो हुँदा चाहिँ हामीले केही काम गरौँ भन्दा चाहिँ त्यहाँदेखि चाहिँ म एक्चुअली किन भन्दा चाहिँ हाम्रो भनौँ भने चाहिँ दार्जिलिङमा धेरै नानीहरू मतलब पढ्नु चाहँदा चाहँदा पनि उनीहरू एडुकेसनली डिप्राइभ भएको छन्, आमा बाबाले पढाउनु सकेको छैन कतिजना नानीहरूलाई नि, कतिजना नानीहरू आफै पनि पढ्न चाहँदैन नि। अनि हाम्रो यो दार्जिलिङ यस्तो पहाडको जग्गा हो कि यहाँ कमान बस्तीको बेसी बसोबासो गर्ने हुन्छ नि। र दार्जिलिङमा अब प्राय भनौँ भने हामी एडुकेसन फिल्डमा हो भने कतिजना हाई लेभलमा पनि छ, तर कति नानीहरू एकदमै उनीहरू मतलब एडुकेसनली मतलब लाइक के भन्नु भने एडुकेसनमा हाम्रो गभर्मेन्ट स्कुलहरूमा बेसी उयो छैन, फेसिलिटी छैन, वेस्टेज एन्ड स्ट्याग्नेसन भन्छ होइन। हाम्रो नानीहरूको चाहिँ के हुन्छ भने इङ्ग्लिस स्कुलमा पढाउँछ, त्यस पछाडि नानीहरूलाई बाहिर जाने बेलामा आमाहरूकोमा आर्थिक अवस्थाहरू पनि हुँदैन। अनि यही सन्दर्भमा पढ्नु पर्यो भन्दा चाहिँ हेल्प फर किडले चाहिँ अहिलेसम्म कसैले पनि, आजसम्म कसैले पनि हामीलाई हेल्प गरेको छैन। हामी 10-15 जना मेम्बरहरू छौँ। मेम्बरबाट नै हामीले कलेक्ट गरेर नै काम गर्दछौँ, तर धेरै नानीहरू हामीले पढाउँदैछौँ, भित्रभित्र पढाउँदैछौँ।
भनेपछि अहिलेसम्म र कस्तो नानीहरूलाई चाहिँ लिएर तपाईँहरूले कुन क्याटेगोरीको नानीहरूलाई चाहिँ लिएर गर्दै हुनुहुन्छ?
जारी छ। हामीले चाहिँ कस्तो नानी भन्दा चाहिँ नानीहरू ज्ञानी नानीहरू, तर उनीहरूको आमा बाउले पढाउनु सक्दैन नि, त्यस्तो नानीहरूलाई चाहिँ हामीले पढाउँदैछौँ।
जो चाहिँ नानीहरू पढ्नुमा इच्छुक हुन्छ है, तर पढ्नु हजुर।
अलिक इच्छुक अनि ज्ञानी पनि हुनु पर्यो नि त। अब पढाउँछु भनेपछि त हामीले 100 जना नानीहरूमा 100 जनालाई त पढाउनु सक्दैनौँ नि त। अनि कसैले आएर हामीलाई रिक्वेस्ट गर्छ भने यो नानी पढ्नुमा ज्ञानी छ, तर उसको फाइनेन्सियली ब्याकग्राउन्ड अलिकति कम्ती छ भनेपछि हामीले उनीहरूलाई गएर पढाउँछौँ। तर कतिजना चाहिँ यस्तो पनि नानीहरूलाई हामीले पढाएको छौँ कि उनीहरूको आमा बाउले दुःख गरेर अनि क्लास 9, 10सम्म, आइसिएससीसम्म पढायो तर फर्दर स्टडिज गराउन सकेको थिएन नि। त्यस्तो नानीहरूलाई पनि हामीले अब उनीहरूको चाहिँ के हुन्छ, प्रेस्टिज फाइट हुन्छ क्या। मिडल क्लास फ्यामिलीमा चाहिँ प्रेस्टिज फाइट भन्ने एकदमै उयो हामीले यो संस्थामा आएर चाल पाएको नि। र कतिजना यस्तो नानीहरूलाई मैले पनि पढाएको छु जो चाहिँ क्लास 4सम्म बेथनीहरू पढ्यो, बिबिए पढ्यो, तर फेरि गएर क्लास 5देखि चाहिँ आइदर सेन्ट रोबर्ट्स या सेन्ट टेरेसा या कुनै पनि गभर्मेन्ट स्कुलमा जाँदा चाहिँ उनीहरूको के हुँदो रहेछ भने इङ्ग्लिस मिडियमदेखि नेपाली मिडियममा जाँदा चाहिँ उनीहरूलाई एकदमै साह्रो पर्दछ त्यो नानीहरूलाई। अनि आमा बाउकोमा पनि हुँदैन कि उनीहरूले पैसा कसरी पढाउने। त्यो नानीहरूलाई पनि हामीले कसैले चाल नपाइकन, कसैले पनि नचाल पाइकन उनीहरूको प्रेस्टिजमा पनि नहोस् भनेर हामीले त्यो नानीहरूलाई पनि धेरै नानीहरूलाई पढाएको छ र धेरै नानीहरूले ग्रेजुएसन पनि गरिसक्यो। कतिजना त अब अहिले राम्रो राम्रो पोस्टमा पनि छ नि। र उनीहरूलाई हामीले फेरि यो नानीलाई हामीले यो नानी यो नानी भनेर हामीले कसैलाई उद्धार मतलब देखाउने कामहरू पनि गरेको चाहिँ छैन।
तर यहाँनिर
अब अरूहरूको त आफ्नो आफ्नो एउटा एम्स एन्ड अब्जेक्टिभ्स पनि हुन्छ, आफ्नो आफ्नो एउटा उनीहरूले कस्तो प्रकारले काम गर्छ त्यो त मलाई थाहा छैन हो। तर हामी स्वयं हामी हेल्प फर किड्सले चाहिँ हामीले चाहिँ के सोचेको छ भने कुनै पनि काम गर्छ भने चाहिँ हामीले चाहिँ यो चाहिँ हिडनै राख्नुपर्छ। अहिलेसम्म कसैले पनि चाल पाएको थिएन यो हेल्प फर किड्स दार्जिलिङ भन्ने संस्था पनि थियो भनेर। सायद 2-3 वर्ष नै भयो। हामी जतिबाट जन्म्यो त्यसको अगाडि त त्यति काम पनि भएको छैन, तर जब हामीले सोमदेखि हामीले पुबुङमा म्याराथनहरू गऱ्यौँ, लेबुङमा आइडल, लेबुङ अब आइडलहरू गऱ्यौँ नि। र हिजो अस्ति मात्रै यहाँ हामीले जिडिएनएस हलमै हामीले आर्यन तामाङ नि, प्रेमियस भुटिया अनि हाम्रो तपाईँको छिरिङ बहिनी जो म्याराथनमा गएको उनीहरूलाई पनि फेलिसिटेट गर्दा कतिवटा गर्दा चाहिँ यो हेल्प फर किड्स भन्ने पनि संस्था रहेछ भनेर चाल पाउँदैछ मान्छेहरूले। तर अघिको दिनहरूसम्म त यो चाल पनि पाएको थिएन। र हामी चाहिँ हाम्रो कर्ममै विश्वास गर्छौँ, किनभने कर्म नै गर्नुपर्छ। नानीहरूलाई कुनै नानीहरूलाई उद्धार गरेको छ भने थर्ड पर्सनले चाहिँ नचाल पाओस् भनेर भन्छु नि। र अब आज तपाईँहरूलाई भन्नै पर्दा सायद 2-2.5 वर्ष अगाडि म नाम लिनु चाहदिनँ, हाम्रो बिजनबारीको एकजना नानीको प्यारेन्ट्सहरू दुईजना एक्सिडेन्टमा खसेको थियो नि। र उहाँ त्यो नानी पनि अहिले हाम्रै अन्डरमा पढ्दैछ। हामीले त्यति बेला then and then 20,000 rupees दिएर हामी आफै ग्रुपबाट 2,000 3,000 रुपियाँ उठाएर उसलाई सबै गरेर त्यो नानी अहिले हाम्रोमै पढ्दैछ। र हामी त्यो नानीको पनि अहिलेसम्म यो नानी हामीले पढाउँदैछौँ भनेर कसैलाई पनि भनेको छैनौँ। अहिले पनि पढ्दैछ मेरो 4-5 जना नानी चाहिँ मेरो पर्सनल पनि मैले पढाउँदैछु। हिजो अस्ति पनि दुईटा नानी।
अहिलेसम्म तपाईँहरूले नानीहरूलाई चाहिँ तपाईँहरूले यस्तो सेवा पुर्याइसक्नु भएको छ?
मैले मेरो पर्सनल गन्ती गर्नु हो भन्दा चाहिँ मैले सायद 40-50 जना नानीहरू पढाइसकेँ, ग्रेजुएसनहरू पनि भइसक्यो।
यत्रो 40-50 जना नानीहरूलाई तपाईँ पर्दा पछाडि बसेर तपाईँले सेवा गरिराख्नु भएको छ र अहिलेको समयमा धेरैले यस्ता पर्दा पछाडि नबसी अगाडि है सानो कार्य गर्ने तर धेरै धेरै फन गर्नेहरू पनि देखिरहेका छौँ र तपाईँ यसरी पर्दा पछाडि बसेर सेवा गर्दाखेरि कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ नि, कस्तो आफूलाई सन्चो लाग्छ क्या, शान्ति लाग्छ। किनभने मैले पहिलादेखि नै भन्थेँ, म आफै पनि एउटा मिडल क्लास फ्यामिलीमा बिलङ गर्छु। मेरो आमा आपाहरू एउटा साधारण फ्यामिली ब्याकग्राउन्डको हो र मैले कतिवटा चिज चाहिँ किन गरेँ भन्दा हामीले त्यो समयमा कतिवटा चिजहरू पाउनु सकेनौँ क्या, हाम्रो बेसिक निडहरू पनि पुरा भएको थिएन नि त। त्यति बेला के फिल हुन्थ्यो भने मिनी हामीले पाउँदैन भनेर। त्यहाँदेखि अब आएर चाहिँ मेरोमा हुँदा चाहिँ मैले त्यो मेरो ब्याक डेजहरू क्या सम्झिन्छु। त्यो टाइममा मैले अस्ति पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, के अरे जिन्जिरी बिस्कुट र जिन्जर बिस्कुटको पनि मैले डिफ्रेन्टहरू बताएको थिएँ नि। अनि हामीलाई चाहिने चिजहरू अब अहिले त्यो नानीहरूलाई देख्दा चाहिँ बिचरा यिनीहरूको पनि रहर हुन्छ भन्ने चाहिँ मलाई त्यही ब्याक डेज याद आउँछ कि। अन्त म जहिले नै अब गर्छु बाटोमा कोही बेला नानीहरू हिजो अस्ति कहिले पो हो सायद म्युनिसिपालिटी स्कुलको नानीहरूले त्यो बजारमा खेलाउन क्या मधेसी दोकानहरू हुन्छ नि त्यस्तोमा पनि हेर्दै त्यति बेला पनि मैले गएर किनिदिएँ। अब म त्यो नानीहरू पनि चिन्दिनँ, त्यो नानीहरूले पनि मलाई चिन्दैन। मलाई चाहिँ हो त्यस्तो कामहरू गर्नु मजा लाग्छ, एउटा सोसियल काम गर्नु चाहिँ मजा लाग्छ, राम्रो लाग्छ।
तपाईँले पर्दा पछाडि बसेर
अब एभ्री इयर मेरो 8 जना स्टुडेन्ट त हुन्छै हुन्छ। अहिले पनि मेरो सायद 6-7 जना स्टुडेन्ट त पढ्दैछ। मैले फिसहरू तिर्दैछु। हिजो अस्ति मात्रै पनि मैले 10-10 थाउजन्डहरू दिएँ अनि उनीहरूलाई पर्सनली मेरो फन्डबाट दिएँ, किनभने मेरो आफै त म त आफै त काम गर्दिनँ, तर मेरो हस्बेन्डको थ्रुबाट घर खर्चबाट के के गरेर चाहिँ के के गर्नु चाहिँ मन परिबस्छ भनौँ न।
तपाईँले यसरी पर्दा पछाडि है यसरी सेवा पुर्याइराख्नु भएको छ र यो सेवा त पुर्याउनु भयो है, नानीहरूको भविष्यको उज्जवल एउटा कामको लागि तपाईँले यो पहल सुरु गर्नुभयो। तर यसरी तपाईँले सेवा पुर्याउँदा ती नानीहरूले पछि आएर तपाईँलाई सम्झे कि सम्झेनन् र फिडब्याक के कस्तो थियो?
सम्झिनु भन्दा पनि यस्तो हुन्छ कि नानीको प्यारेन्ट्सहरूले चाहिँ अहिलेसम्म पनि म जाँदा कसैको घरमा जाँदा उनीहरूको क्या उनीहरूले भावुक भइहाल्छ। नानीहरूलाई त they don't know नि त, तिनीहरू नानीहरूलाई हामीले बताउँदैन नि त। प्यारेन्ट्सहरूलाई भन्छ कि यो नानीको मैले स्पोन्सर गर्दैछु भने प्यारेन्ट्सहरूलाई चाहिँ थाहा छ। अनि यस्तो थुप्रो प्यारेन्ट्सहरू छ कि जसले नि मेरो बर्थडेमा एनिभर्सरीमा सानो सानो गिफ्टहरू भए पनि लिएर आउँछ नि। उनीहरूको घरमा जाँदा मैले एकदमै एकदमै यति यति बिना इज्जत पाउँछु कि अब त्यसको मैले गरेको र उनीहरूले इज्जत दिएकोमा क्या भास्ट डिफरेन्स हुन्छ।
होइन,
त्यति बेला चाहिँ मैले गरेको चाहिँ म चाहिँ बिर्सिन्छु।
तपाईँको भनाइअनुसारले यो जति पनि नानीहरूलाई तपाईँले पढाउने कार्य गरिराख्नु भएको छ, सेवा पुर्याउने कार्य भनेपछि नानीहरूलाई यो जुन स्पोन्सर गरिन्छ तपाईँकोबाट है, यो चाहिँ गोप्य राखिन्छ नानीहरूलाई चाहिँ?
नानीहरूको लागि अलिकति चाहिँ राख्नै पर्छ, किनभने नि नानीहरूलाई चाहिँ के हुन्छ भने इन्फेरियरिटी कम्प्लेक्स हुन्छ क्या। म चाहिँ यो नानी यो आन्टीले मलाई पढाउँछ, मेरो आमा बाउकोमा चाहिँ छैन रहेछ भन्ने चाहिँ नहोस् भनेर। किनभने मैले नेपाली स्कुलको मात्रै होइन, दुई तिनवटा इङ्ग्लिस स्कुलको नानीहरूलाई पनि पढाएको छु नि त, पढाउँदै पनि छु।
हेल्प फर किड्सको
अहिले चाहिँ हाम्रो कोभिडको कारणले गर्दा कतिवटा प्रोग्रामहरू डिले भयो, तर अहिले भर्खरै मात्रामा पनि हामीले सायद 1.5-2 महिना भयो नि दिदी, 2 महिना अगाडि चाहिँ हामीले यहीँ जिडिनेसमा चाहिँ फेलिसिटेट गरेको थियो। नानीहरू जो नाचहरू गर्छ, के के राम्रो राम्रो काम गर्छ, उनीहरूलाई पनि बोलाएर गरेको थियो। र अहिले चाहिँ हाम्रो हेल्प फर किड्सको प्रेसिडेन्टै भनौँ न, फाउन्डर मेम्बर, फाउन्डर हिजो मात्रै पनि मेरो भाइसँग बात भएको थियो। उहाँ चाहिँ एउटा क्रिस्चियन कम्युनिटीबाट हुनुहुन्छ र उहाँले अब यो डिसेम्बरमा आएर चाहिँ दिदी हामीले फेरि दुई तिनवटा नानीहरूको लागि काम गर्नुपर्छ चाहिँ भन्नुभएको छ।
यो तपाईँहरूले जुन चाहिँ हेल्प फर किड्सको है माध्यमबाट जुन नानीहरूलाई पढाउने कार्य भइरहेको छ है, सेवा पुर्याउने कार्य, र यसको लागि कुनै पनि नानीहरू है यो तपाईँहरूको नजरमा देखि है नजरविहीन छन् ती नानीहरूले यसरी
हामीले हाम्रो त्यो फेसबुकमा छ कि हेल्प फर किड्समा उहाँहरूले लेख्नु सक्नुहुन्छ नि। र हामीले लास्ट प्रोग्राममा पनि हामीले आफ्नो नम्बरहरू पनि दिएको थियौँ। तर अब यस्तो पनि होइन कि हामी धनी संस्था पनि होइन, किनभने हामी एकअर्काको कन्ट्रिब्युसन गरेर गर्ने संस्था हो। र आजसम्म कुनै पनि अब जेन्टलम्यानहरू भनौँ न कसैले पनि आएर हामीलाई फन्डहरू पनि दिएको छैन। हामीले अब त्यस्तो बेसी चाहिँ गर्नु सक्दैनौँ, अलिअलि चाहिँ गर्दैछौँ। त्यस्तो एकदमै म्याक्सिमम् नम्बरमा चाहिँ गरेको छ। जस्तै अब विक्रम फाउन्डेसनहरूले राम्रो गर्दैछ, उनीहरूको एकदमै राम्रो भएर गएको छ। तर अस्ति मात्रै पनि एउटा त्यस्तै कोभिडको केस भएको थियो र उहाँको प्यारेन्ट्स बाबा बित्नुभयो र मैले चाल पाएँ अनुसार मैले फेरि त्यो टाइममा हाम्रोमा पनि फन्डहरू थिएन र विक्रम फन्डलाई मैले फाउन्डेसनलाई रिक्वेस्ट गर्दा उहाँहरूले पनि मेरो दुईवटा नानी चाहिँ यो पालिदेखिको उहाँहरूले पढाइदिने भयो र उहाँहरूले पनि अस्ति फन्डहरू दिनुभयो। त्यो दुईवटा नानीलाई चाहिँ अब फर्दर क्लास 10 र 12सम्म पढाइदिने भयो। र मैले पर्सनलबाट चाहिँ मैले अब यो आउँदो यो फेब्रुअरीदेखि चाहिँ त्यो दुईवटा नानीको पनि सालभरिको किताबहरूको खाता किताबहरूको चाहिँ पैसा चाहिँ मेरोबाट दिन्छु भनेको छु मैले।
यो हेल्प फर किड्स तपाईँहरू सिङ्गो एउटा हेल्प फर किड्सले नै है
पनि छैन अहिलेसम्म त त्यस्तो छैन। अनि सिङ्गो नै गर्छौँ, किनभने हामी सानो काम गर्छौँ, बेसी पनि गर्दैनौँ, हामी बेसी हाइलाइटमा पनि आउनु चाहँदैनौँ। हामी एकैजनालाई बनाउँछौँ तर राम्रो काम गर्छौँ, किनभने यो नानीहरू जति पनि छ, यो हामीले एडुकेसनहरू दिने नानीहरू, यिनीहरू फ्युचरको सिटिजनहरू हो। र हामीले 10जनालाई बाचा गरेर एकजनाको पनि पुऱ्याउनु सकेन भने त्यो एकदमै हाम्रो लागि डिसएडभान्टेज, त्यो एउटा झुटो एउटा कर्म हुन्छ क्या। त्यस कारणले गर्दा हामी एउटै नानीलाई पढाउँछौँ, तर क्लास 5 0देखि 10 या त कलेजसम्म पढाउँछौँ। त्यस्तो चाहिँ हामीले बाचा हामीले कुरा गरेको छौँ, बातचित गरेको छौँ।
तपाईँहरूको यस्तो कार्यको लागि है तपाईँहरूसँग यो हेल्प फर किड्समा जोडिनु हुने कोही इच्छुक सदस्यहरूलाई तपाईँहरूले यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
अनि उहाँहरू आउनुभयो भने सहृदय आउनु पऱ्यो, किनभने यो चाहिँ सोसियल वर्क हो। सोसियल वर्कमा त उहाँहरूले टाइम पनि दिनु सक्नु पऱ्यो, उनीहरूले फिजिकली, मेन्टली, इकोनोमिकली पनि सघाउनु पऱ्यो नि त। सोसियल वर्क भनेको नै त्यही हो नि त, सामाजिक काम हो नि त। सामाजिक काम गर्दा त फेरि म पैसा मात्रै तिर्छु भनेर त भएन, किनभने उसले हेल्प फिजिकली पनि प्रेजेन्ट हुनुपर्छ। अनि कतिजना यस्तो पनि हामीले यस्तो पनि कुरा राखेको छ कि कतिजनाले चाहिँ हामीलाई मेन्टली सघाउँछ, कतिले फिजिकली पनि सघाउँछ, कतिले फाइनेन्सियली पनि सघाउँछ। त्यो सघाउँदा अब उनीहरूले टाइम टाइममा चाहिँ उनीहरू आउनु पनि पऱ्यो, किनभने अब यो हामीले के काम गर्छ, राम्रो काम गर्छ कि नराम्रो काम गर्छ त्यो त बुझाउनु सक्नु पऱ्यो नि त।
तपाईँहरूकोमा अहिलेसम्ममा
यस्तो यो हेल्प फर किड्स नै यस्तो सङ्गठन हो कि हामी एकअर्कासँग हुँदैन, हामी फेसबुकमा बात मार्छ, वाट्सएपमै बात मार्छ र हाम्रोमा सायद 20-25 जना छ मेम्बरहरू, जसले चाहिँ एकअर्कालाई चाहिँ हजुर कोअर्डिनेट गरेर हामी एकअर्काबाटै पैसा जोगाड गरेर प्रोग्रामहरू गर्दैछ।
त्यति 20-25 भनेपछि तपाईँहरू सोसियल मिडिया मार्फत नै तपाईँहरूले यो कार्य
हजुर, मैले पनि यो हेल्प फर किड्सको हाम्रो जुन चाहिँ फाउन्डर मेम्बर एरिक गुरुङजी हुन्छ, उहाँलाई पनि मैले सोसियल मिडियाबाटै भेटेको, चिनाजाना पनि भएको र अहिले we have good relations. उहाँ दार्जिलिङ आउँदा यहाँ हाम्रो सबै अफिसमा पनि आउनुहुन्छ। उहाँ हाम्रो अफिस तल लेबोङमा छ।
लेबोङमा तपाईँहरूको अफिस छ।
हजुर, लेबोङ उहाँकै रेसिडेन्स छ त्यहाँ, त्यहीँ उहाँकै अफिस चलाउँछौँ हामीले।
हुन्छ, हवस्, धन्यवाद।